त्यो मङ्सिरको जुन निर्वाचन थियो एउटा हावाहुरी स्वाभाविक रूपमा चितवनमा पनि आएको थियो। र जे हावाहुरी आयो त्यो हावाहुरी जसले लिएर आयो ती मान्छे आफै अहिले जनताको बिचमा आफ्नो स्थिति खोज्दै कहाँ हो मेरो पहिचान भनेर खोज्नुपर्ने परिस्थिति बनिराखेको छ। चितवन भनेको सचेत जनताहरू हुनुहुन्छ, उहाँहरूले यो बिचमा मङ्सिरदेखि अहिलेसम्मको गतिविधिलाई राम्रोसँग निहाल्नु भएको छ।
चितवन क्षेत्र नम्बर 2 उपनिर्वाचनमा पार्टीका पूर्व चितवन सभापति जितनारायण श्रेष्ठलाई उम्मेदवार बनाउने निर्णय गरेको छ।
नेपाली काङ्ग्रेस केन्द्रीय समितिले मलाई विश्वास गरेर चितवन क्षेत्र नम्बर 2 को जुन उम्मेदवार बनाउने निर्णय गरेको छ, म पार्टीका श्रद्धेय सभापति शेरबहादुर देउवा लगायत सिङ्गो नेपाली काङ्ग्रेसका केन्द्रीय समितिका पदाधिकारी एवं सदस्यज्यूहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। जुन विश्वास उहाँहरूले गरेर चितवन क्षेत्र नम्बर 2 मा यो उपनिर्वाचनमा जितनारायण श्रेष्ठ उपयुक्त उम्मेदवार हो भन्ने नेपाली काङ्ग्रेस केन्द्रीय समितिले ठहर गरेको छ। त्यही बमोजिम म पार्टीको तर्फबाट म व्यक्ति उम्मेदवार होइन, सिङ्गो काङ्ग्रेस उम्मेदवार हो। देशभरिका साथीहरूले शुभेच्छा प्रकट गरिराख्नु भएको छ। उहाँहरूको शुभेच्छा बमोजिम म चितवन क्षेत्र नम्बर 2 को वैशाख 10 गते हुने निर्वाचनमा विजयी भएर नेपाली कङ्ग्रेसको जुन सिट छ त्यो सिटमा एक सिट थप्ने म त्यसमा पूर्ण आशावादी पनि छु र त्यही ढङ्गको मेरो प्रयत्न रहन्छ।
तपाईँको जितको आधार चाहिँ के के भन्दाखेरि?
पहिलो कुरा त म चितवन क्षेत्र नम्बर 2 जहाँ 28वटा वडाहरू पर्छन्, सिङ्गो इच्छाकामना गाउँपालिका, कालिका नगरपालिका र भरतपुर महानगरपालिकाको 10वटा वार्डहरू, जुन म विद्यार्थीकालदेखि नै मेरो जन्मस्थान कालिका नगरपालिका, मेरो बुवाको जन्मस्थान इच्छाकामना गाउँपालिका र म स्वयं आफै 27 वर्षको राजनीतिक दरमियानमा भरतपुरलाई केन्द्रबिन्दु बनाएर राजनीति गरेको कारणले मेरो 28वटै वडा मेरो लागि अत्यन्त एउटा पारिवारिक रूपले, साङ्गठनिक रूपले र नेपाली कङ्ग्रेसको जिल्ला सभापति म एउटा सामान्य नेवी सङ्घको स्कुलको सचिव भएर काङ्ग्रेसको जिल्ला सभापति बन्दै गर्दा मैले त्यो क्षेत्रमा मलाई लाग्छ मैले सबै मतदाताहरूसँग मेरो प्रत्यक्ष संलग्नता र मेरो कुनै न कुनै ढङ्गबाट भेटघाट छ। त्यो हिसाबले चितवन क्षेत्र नम्बर 2 मा जुन एउटा त्यहाँका साथीहरूको जुन भावना छ, जितनारायण श्रेष्ठ उपयुक्त उम्मेदवार हो भन्ने सबैको ठहर पनि थियो, त्यो अनुसार काङ्ग्रेसले निर्णय गरेको छ र म आफू पनि विश्वस्त छु कि राजनीतिक रूपमा, पारिवारिक रूपमा सिङ्गो मेरो स्वर्गीय पिताजीले कालिका नगरपालिका र इच्छाकामना गाउँपालिकालाई राजनीतिक केन्द्रबिन्दु बनाएर गर्नुभएको थियो भने मैले त्यो दुईटाको अलावा भरतपुरलाई केन्द्रबिन्दु बनाएर राजनीति गरेको कारणले सबै ढङ्गबाट मेरो त्यहाँ पहुँच पुग्छ र कुनै म त्यहाँको म एउटा धरतीपुत्र जस्तो रूपमा आफूलाई सम्झन्छु र त्यहाँका सबैले आम चितवनवासी दाजुभाइ दिदीबहिनीहरूले नि मैले जुन एउटा म 52 सालदेखि नेपाली कङ्ग्रेसको 27 वर्ष होल टाइमर कार्यकर्तादेखि विभिन्न पद तर तबकामा रहेँ, त्यसलाई विश्वास गरेर मलाई मतदान गर्नुहुन्छ र सिङ्गो चितवनका दाजुभाइ दिदीबहिनीहरू चाहे जुनसुकै पार्टीमा आबद्ध होस्, जितनारायण श्रेष्ठ भनेको हाम्रो सुख दुःखमा बोल्छ, हाम्रो अप्ठ्यारोमा बोल्छ, हाम्रो पीडामा बोल्छ, हामीलाई परेको समस्यामा बोल्छ भन्ने कुरा उहाँहरूले राम्रोसँग आत्मबोध गर्नुभएको छ। त्यही कारणले त्यही विश्वास नै मेरो जितको आधार हो।
तर मङ्सिरमा भएको चुनावमा त काङ्ग्रेस झनै कमजोर देखियो।
त्यो मङ्सिरको जुन निर्वाचन थियो एउटा हावाहुरी स्वाभाविक रूपमा चितवनमा पनि आएको थियो र जे हावाहुरी आयो त्यो हावाहुरी जसले लिएर आयो ती मान्छे आफै अहिले जनताको बिचमा आफ्नो स्थिति खोज्दै कहाँ हो मेरो पहिचान भनेर खोज्नुपर्ने परिस्थिति बनिराखेको छ। अहिले कहिले कसलाई समर्थन गरेको छ, कहिले कसलाई भोट हालेको छ, भोट हालेको कारण पनि खुलाउनु पर्दैन, किन हाल्यो, सरकारलाई समर्थन किन गरेको भनेर खुलाउनु पनि नपर्ने, आफ्नो के कारणले विश्वासको मत दिँदैछ त्यो कुरा जनतालाई भन्नु पनि नपर्ने, पार्टीबाट निर्णय पनि गर्न नपर्ने, अनि आफूलाई मन लाग्दा जे पनि निर्णय गर्ने जो देखिएको छ, मैले कसैको म व्यक्तिगत रूपमा नाम लिन चाहन्न। त्यो राम्रोसँग चितवन भनेको सचेत जनताहरू हुनुहुन्छ, उहाँहरूले यो बिचमा मङ्सिरदेखि अहिलेसम्मको गतिविधिलाई राम्रोसँग निहाल्नु भएको छ। चितवनका हरेक समस्याहरूमा निर्वाचित जनप्रतिनिधिले के भूमिका निर्वाह गरे भनेर उहाँहरूले राम्रोसँग बुझाएको कारणले यो मङ्सिरको परिणाम होइन, त्यसको उल्टो परिणाम अहिले चितवनमा आउँछ।
तपाईँ सत्ता गठबन्धनको साझा उम्मेदवार पनि हो।
स्वाभाविक रूपमा म नेपाली कङ्ग्रेसको उम्मेदवार भइसके पछाडि सत्ता गठबन्धनको प्रमुख दल काङ्ग्रेस हो, त्यो कारणले पनि पक्कै पनि अन्य राजनीतिक पार्टीहरूको जो हामी सत्तामा छौँ समर्थन हुने कुरामा म विश्वास गर्दछु। अब त्यो कुरा पार्टीको केन्द्रीय समिति, पार्टीको केन्द्रले गर्ने निर्णय हो र मलाई विश्वास छ हामी सत्ता गठबन्धनमा भएका राजनीतिक दलहरूको सायद साझा उम्मेदवार मै हुन्छु भन्ने कुरामा पनि विश्वास छ।